प्राप्त गर्ने यो ठाउँमा आएर यो आज यो घण्टा हस्तान्तरण गर्नुभयो। यसको लागि हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामी भ्रमण वर्ष 2020मा छौँ र भोलिदेखि 5 नम्बर प्रदेशले बर्दियाको ठाकुरद्वारबाट आफ्नो पर्यटन वर्ष सुरु गर्दैछ र त्यही प्रारम्भमा हामी छौँ। र यहाँ यो कार्यक्रम आयोजना गर्दै गर्दा र मलाई पनि गौरव लागेको छ। र अघि मैले हाम्रो हाम्रो पुरुषोत्तम आचार्यज्यू हुनुहुन्छ, चिदिकाको अर्याल चिदिकाको हुनुहुन्छ र उहाँ पनि आफ्नो जिल्लामा आउँदा यति उत्साही हुनुहुन्थ्यो र हामीलाई लागेको छ यो पर्यटन वर्ष त हामी यही मालारानी गाउँपालिकाबाट हामी सुरु गरेका छौँ, यसलाई पनि हामी एउटा पर्यटकीय भ्रमण वर्ष मनाउँ र आज हामीले यहीँबाट सुरु गरौँ भनेर मिडियाकर्मीहरूले पनि दिनुभयो भने अर्घाखाँचीको यति धेरै पर्यटकीय र धार्मिक स्थलहरू छन्। हामी जब गुल्मीबाट क्रस गर्छौँ त्यहाँ हामी भेट्छौँ बलकोट पौवा, त्यसपछि हामी आउँछौँ यहाँको धार्मिक मथुरा, अनि मथुराबाट हामी आउँछौँ मालारानी, मालारानी यो मन्दिर भयो। अनि यसपछि हामी नरसिंहथान जान्छौँ। त्यसपछि यहाँ धेरै ऐतिहासिक त्यो धेरै चर्चित गुफाहरू पनि छन् र हामी जान्छौँ त्यसपछि अर्घामा भगवती माईमा, अनि हामी झर्छौँ सुपा देउराली। तपाईँहरूले हिजो सुपा देउरालीको दर्शन गरेर आउनुभयो, पुण्य प्राप्त गर्नुभएको छ। त्यहाँ दर्शन गर्नको लागि धेरै जिल्लाबाट आउँछन् र हामीले अब यो ठाउँलाई, यो जिल्लालाई कसरी पर्यटकीय स्थल बनाउँ, पर्यटकीय ठाउँ यसलाई कसरी बनाउँ, हामीले त्यो सुपा देउरालीसम्म आएको पर्यटकहरूलाई यो ठाउँसम्म कसरी लिने, अर्थात् हाम्रो जिल्लाको सबै पर्यटकीय स्थल धार्मिक स्थलसम्म कसरी पुर्याउने भन्नेमा अब हाम्रो एउटा योजना हुनु पर्यो, भिजन हुनु पर्यो। गाउँपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, यही गाउँपालिकाका धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ। तपाईँहरू हामी बसेर छलफल पनि गरौँ, प्रदेश स्तरीय के गर्नुपर्छ, हामी पनि म पनि माथिबाट गर्न सक्ने प्रयत्न गर्नेछु। सयौँ गन्तव्यमध्ये एउटा सुपा देउराली पनि परेको छ। यो हामीले धेरै पहल गरेका छौँ। म त हाउसमा कराइरहन्छु, हाउसमा बोलिरहन्छु। हामीले यति धेरै पर्यटकीय स्थलहरू छ, अर्घाखाँचीलाई किन हेपियो, यति महत्त्व बोकेको हाम्रो बलकोट पौवा छ, त्यसलाई पनि किन बजेटको लागि कन्जुसाइ गरिएको छ भनेर जहिले पनि बोलेको हुन्छु। र हामी यहाँ आएर बोल्दै गर्दा, हामी यहाँ आएर यो स्थलको भ्रमण गर्दै गर्दाखेरि मैले यो पशुपति यो आश्रमलाई पनि मैले अनुरोध गर्न चाहेँ, तपाईँहरूले यहाँको पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू को को छ भनेर, के के छ भनेर टिपोट गरेर जानुहोस्। यो अन्नपूर्ण आश्रमले हामीलाई आशा छ, जुन आज एउटा 40 किलोको घण्टा लिएर हामीलाई धेरै हौसला प्रदान गरेको छ, धेरै खुसी दिएको छ। यसै गरी अरू ठाउँमा पनि कहाँबाट आफ्नो तबका आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ। अघि म्याडमले भन्नुभयो, म्याडम यहाँ गुरुकुल छैन भनेर सोध्नुभयो। मैले किन भने हामी गुरुकुललाई पनि हेर्ने गरेका छौँ, थोरै हामीले कपडा लत्ता लिएका छौँ भन्नुभयो। मलाई आनन्द लाग्यो भित्रबाट। मेरो बुवा भन्नुहुन्थ्यो, मान्छे जन्मनुपछि सोख अनुसार खाना र लाउनु नभएर देश र समाजलाई केही गर्छु भनेर अगाडि बढ्नु नै हामी जन्मेको सार्थकता हो। आज हामी त्यो जन्म, त्यो उद्देश्य बोकेर हिँडेका छौँ। तपाईँहरू एउटा धार्मिक आस्था र विश्वास बोकेर तपाईँहरू जुन समाजसेवा गर्दै हिँड्नु भएको छ, हामी राजनीतिक कर्मीहरू पनि त्यही समाजसेवा गर्न भनेर अगाडि बढिरहेका छौँ। र पत्रकार मिडियाकर्मी साथीहरू हुनुहुन्छ जुन सकारात्मक र रचनात्मक कामलाई प्रोत्साहन गर्दै जुन समाजमा घटेका नराम्रा काम छन् तिनीहरूलाई निरसित गर्दै हामी अगाडि बढ्छौँ भनेर लाग्नु भएको छ। र आज हामी सबै ठाउँ र सबै तह र तब्काबाट यहाँ जुटेका छौँ। र हामीले जहिले पनि काम गर्दाखेरि आफ्नो उद्देश्य, आफ्नो भिजनका साथ अगाडि बढ्नुपर्छ र त्यो आँट्यो भने भगवान्ले भन्नुहुन्छ अरे तँ आँट मैले पुर्याउँछु भनेर। अघि यो पशुपति अन्नपूर्ण आश्रमका हाम्रो संरक्षक जुन संरक्षकज्यू हुनुहुन्छ उहाँसँग अलिकति कुरा भएको थियो।
जगदीश वैद्य, उहाँले भन्नुभयो 130वटा राष्ट्रमा म जान सक्छु, जहाँ जाँदा मलाई प्लेन टिकट लाग्दैन र जहाँ बस्दा पनि 5 स्टारमा बसे पनि मलाई त्यहाँ खाएको बसेको लाग्दैन र मैले एउटा त्यस्तो पुरस्कार पाउँदैछु, अन्तर्राष्ट्रिय पुरस्कार पाउँदैछु। त्यो पुरस्कारले कति डलर पाउँछ अरे, कति भन्नुभयो?
9 करोड डलर अहिले।
9 करोड डलर पाउँछु भन्नुभयो। अनि मलाई लाग्यो साँच्चीकै त्यो उहाँले त्यो पुरस्कार पाए हुन्थ्यो। त्यो जाने त समाजसेवामा हो, पाउने उहाँले होइन, त्यो पाउने समाजले हो, त्यो पाउने हामी जस्तोले हो, त्यो पाउने उहाँले कुनै घर बनाउनुहुन्न। यति उहाँले चाहिँ एउटा समाजसेवाको भावना बोकेर हिँडिसकेपछि, समाजसेवामै आफ्नो जीवन समर्पित गरिसकेपछि यो टिमले त्यो पुरस्कार पायो भने पक्कै समाजसेवामा जानेछ। भगवान्प्रति म एउटा माताप्रति फेरि पनि हात जोडेर मैले प्रार्थना गर्न चाहेँ, त्यो पुरस्कार हाम्रै राष्ट्रमा आओस् र भोलिको दिनमा फेरि पनि यसै गरी हामी भेटघाट गरेर सकारात्मक र रचनात्मक कामको लागि, समाज सुधारको लागि र यो 5 नम्बर प्रदेश लगायत देशैभरिका धार्मिक र पर्यटकीय स्थलहरूमा विदेशीहरूलाई कसरी भित्राउने भन्ने योजनाका साथ हामी फेरि पनि अगोरात खट्नेछौँ। बोल्न धेरै मन छ, सबैलाई हतार छ। आज आयोजक आज जुन यहाँसम्म आइसक्नु भएको छ, उहाँहरूले पनि धेरै प्रयासपछि अघि भनिसक्नुभयो अध्यक्षज्यूले पनि यस्ता काम धेरै ठाउँ गर्नु छ भनेर, र यसको लागि मैले पनि फेरि जोड दिँदै यो ठाउँमा तपाईँहरूले अरू पनि अझै पनि सकारात्मक रचनात्मक काम लिएर समाजसेवामा अगाडि बढ्दै आउँदा फेरि पनि हामीले धेरै पटक भेट्न पाउनेछौँ यस्तै कार्यक्रममा भन्ने आशा राख्दै तपाईँहरूलाई पुनः स्वागत छ भन्दै फेरि तपाईँहरूसँग एकपटक आभारसहित धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय।
क्षेत्र विकासका लागि यो मालारानी मन्दिर जस्तै हाम्रो यो जालकाँडाको लेक, यो खन गुफा अनि चाहिँ हामी कहाँ नरसिंह स्थान मन्दिर, राँगामारी मन्दिर जस्ता चर्चित चर्चित मन्दिरहरू छन्। त्यसलाई पनि आगामी दिनहरूमा यसो यहाँहरूको नजर पुगोस् भन्ने आशा गर्दै र यहाँ समयको पनि धेरै अभाव छ। म अहिले नै बर्दिया भोलि नै त्यो पर्यटन वर्ष 2020 को उद्घाटन समारोहमा जान पर्ने भएको हुनाले म आज नै हिँड्नुपर्ने भएको हुनाले म चाहिँ धेरै कुरा धेरै लम्बा चौडा कुरा नगरिकन म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जसले गर्दा हामीलाई सर्वप्रथम यानि कि यो पर्यटन वर्ष 2020 भनेर भोलि मात्रै बर्दियामा एउटा ठाकुरद्वारबाट उद्घाटन हुँदैछ। भोलि हुने कुरा आज नै हामीले एउटा पर्यटनको एक खालको झलक हुने गरी यो घण्ट प्रदान भएको छ। यसले पनि हामी मालारानी गाउँपालिका सर्वप्रथम हामी गौरवान्वित छौँ र हामीले यो मालारानी गाउँपालिकामा प्रशस्त पर्यटकीय क्षेत्र विकासका लागि प्रशस्तै सम्भावना रहेको चाहिँ मालारानी गाउँपालिका हो, जसमध्ये सर्वप्रथम यो मालारानी मन्दिर।
नम्बर 5 का पदाधिकारीज्यूहरू, अब सबैको नाउँ चाहिँ लिनु परेन, सबै नाउँ योभन्दा पहिले गयो। हामी सकेसम्म आज जाने हामीले सोच गरेको थियौँ र यो यहाँको एउटा प्रेरणाले गर्दाखेरि यो दुईवटा घन्टा, यो एउटा चाहिँ म घुम्दै आएको थिएँ, घुम्दै आउँदाखेरि बुटोलमा हाम्रो उहाँ छेत्रीज्यूले र एउटा चाहिँ मालारानीको लागि घन्टा चाहिँ तपाईँले चाहिँ सहयोग गर्नु पर्यो भन्नुभयो। अनि कति किलोको भनेर सोधेँ मैले, यति किलोसम्मको भन्नुभयो। उहाँले भनेको अनुसारको ठ्याक्कै त्यो तौल मिलाएर ल्याएको छु। र अर्को तल एउटा चाहिँ हिजो चाहिँ हामीले एउटा घन्टा अर्को ठाउँमा दिएँ कि बुटोलमा, उहाँहरूले चाहिँ जुन चाहिँ माग अनुसार हामीले त्यहाँ दियौँ। यो सालमा हामीले चाहिँ यो प्रदेश नम्बर 5 अन्तर्गत 4वटा घन्टा दिने कार्यक्रम थियो। एउटा क्षेत्र देउराली, एउटा तल बुटोलमा हाम्रो शिवको मन्दिर, एउटा यहाँ भयो, एउटा अर्को शिव मन्दिरमा याद भएन सिदिका गरेको छु। र हाम्रो पशुपति अन्नपूर्ण आश्रमले नेपालभरि देवालय, शिवालय, धार्मिक मठ मन्दिरहरू हेर्दै आएको र पहिलेदेखि नै हेर्दै आएको र अहिले पनि हेर्दै आएको छ। र गुरुकुलहरू, विशेष गरेर गुरुकुलहरूलाई पनि हामीले हेर्दै आएको छौँ। उनीहरूले खाद्यान्न, लत्ता कपडा अन्य हामीले हेर्दै आएको छौँ र हामीले गरेको कुरा सेवाहरू प्रष्ट सबैले देखेको छ। र पशुपति अन्नपूर्ण आश्रमका पदाधिकारीहरू अहिंसावादी रहन्छ, यहाँ कोही पनि हिंसक छैन, किनभने कसैले नमारिकन मासु हुँदैन, र नकुहिकन रक्सी बन्दैन। त्यो तपाईँहरू पनि सम्भव छ भने अहिंसावादी बन्नुहोस्। अनि हाम्रो आय स्रोत भनेको सबैले हाम्रो चाहिँ यो पशुपति अन्नपूर्ण आश्रमको परिवारले दिनको 1 किलो चामल र 101 रुपियाँ लाम दिन्छ। त्यसरी हाम्रो समस्त हाम्रो यो जुन संस्था चलिरहेछ र हामी कोहीसँग माग्दैनौँ। हामीले दिन ल्याएको चिजहरू हामी कहाँ दिनुपर्छ हामी सल्लाह गरेर हामी दिन्छौँ। र प्रदेश नम्बर 5 ले धेरै राम्रो कामहरू गरेछ। किन सुरुमै उहाँहरूले मागिदिनु भयो घन्टा। यो घन्टा भनेको चिरकाल रहने र यसले चाहिँ एउटा यो पोजिटिभ भाइब्रेसन फैलाउँछ। यो पञ्चतत्त्वको धातुबाट बनेको हो। यो सुनेपछि यो बजाउनलाई मात्र पनि यो आउँछ। यो धेरै रोगहरू पनि निकाउँछ यो भाइब्रेसनले। यो यस्तो चाहिँ चिज हो। यो चाहिँ यो एउटा नेपाली कलात्मक र एउटा महत्त्वपूर्ण चिज हो। त्यस कारण अब तपाईँहरूको यो एउटा पर्यटक क्षेत्र रहेछ यो ठाउँमा। यो घन्टा बजाउनलाई पनि धेरै मान्छेहरू अब आउँछ जस्तो लाग्छ होइन। त्यसै कारण यो गाउँपालिकालाई धेरै धेरै धन्यवाद। यो चाहिँ यो देवीको नाउँबाट चाहिँ यो नामाकरण भएको यो गाउँपालिका रहेछ। यो गाउँपालिकामा अब आउने दिनमा अरू सेवा पनि गर्न पाऊँ है। यति नै भए मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। सबैलाई नमस्कार है।
धन्यवाद। आदरणीय
रमाइरहने एउटा समुदायका व्यक्ति जो देशको समग्र हितमा अहिले अग्रसर भएर जुन नेतृत्व गर्नुभएको छ हाम्रो प्रोफेसर डाक्टर जगदीश वैद्यजीको नेतृत्व जुन आज एउटा हामीलाई यो मालारानीको उचाइलाई पनि यहाँको धार्मिक र पर्यटकीय क्षेत्रलाई उजागर गर्नुपर्छ, यसलाई कमसेकम राष्ट्रिय लेभलमा यसलाई चर्चाको रूपमा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ जुन एउटा कदम चाल्नुभयो, सर्वप्रथम त यो पशुपति अन्नपूर्ण आश्रम परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी यो क्षेत्रको विकास समृद्धिको निम्ति
म पनि यसो लाग्ने भए फोटो खिचाउने।
ल
ल ल आउनुहोस्
ल
ल खिच्नु त।
यो के भएन ल
इमेजको आएको छ, हो इमेजको आएको छ, इमेजको कोही आएको छ?
इमेजको छ यहाँ
हाम्रो इमेजको चाहिँ आरके मानन्दरजी हाम्रो केन्द्रीय प्रमुख संरक्षक है।
होइन, यो जान्छ नि त
त्यहाँ
होइन, आइसकेको छ, रिपोर्टरै आएको छैन। जाउँ ल हो भइसक्यो
सबै भयो। 5 संरक्षक श्री दीपक घिमिरेज्यूलाई हस्तान्तरण हुनेछ। दीपक प्रदेश नम्बर 5 को संरक्षक श्री दीपक घिमिरेज्यूबाट प्रदेश नम्बर 5 का प्रमुख श्री कृष्ण नेपालज्यूलाई हस्तान्तरण हुनेछ र कृष्ण नेपालजीको हातबाट यहाँको मन्दिर व्यवस्थापन समिति अध्यक्षज्यूलाई हस्तान्तरण हुने कार्यक्रम रहेको छ। क्रमशः
यहाँ अगाडि ल्याउनु।
होइन,
नउठाउने, नउठाउने, त्यतिकै यसो छुने मात्र।
यहीँ
ल
ल सबै जानु त्यहाँ।
खै यो मन्दिर दिनुपर्ने अलिक के भन्ने
मामा यता आउनु न, मामा यहाँ आउनु न।
आउनु आउनु म्याडम आउनु, त हजुरले हस्तान्तरण गर्छ।
ल भयो।
त्यो चाहिँ कुनै पनि चाहिँ हामीले प्रदेशलाई दिन्छौँ संरक्षकले, अनि उहाँले चाहिँ आफ्नो प्रदेश प्रमुखले दिनुहुन्छ, अनि प्रदेश प्रमुखले सम्बन्धित मान्छे दिन्छ। अनि त्यो एउटा यहाँ
अब मन्दिर व्यवस्थापन समितिको अध्यक्ष अनि गाउँपालिकाका अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यूहरू पनि आउनु न।
अध्यक्ष
ए हामी आउनु
उहाँहरूलाई सम्पूर्णलाई एकैचोटि
मन्दिरको माथि ल
सरेर आउनु।
ल अब चाहिँ
के अरे खै मन्दिर व्यवस्थापन ल हजुर ल।
ल ल यस्तो सेवा सधैँ गर्न पाऊ होइन।
मन्दिर समितिको तर्फबाट स्वागत गरिदिनको, स्वागत मन्तव्य राखिदिनको लागि म यसै मन्दिर समितिका सचिव श्री खुबीराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म मालारानी मन्दिरको सचिव र सर्वप्रथम यस मालारानी मन्दिर परिषदका अध्यक्षज्यू र विशिष्ट
यहाँबाट बोल्दिनँ, एकछिन यहाँबाट
हजुर अगाडि फर्केर त्यहाँ निर्मला छेत्रीज्यू र पशुपति अन्नपूर्ण आश्रमबाट आउनुभएको जगदीश समाजसेवी हाम्रा प्रमुखज्यू र मैले त्यति सबैको नाम पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र 1देखि 9सम्मका अध्यक्ष वार्ड अध्यक्षज्यूहरू र प्रमुख दाजुभाइ दिदीबहिनीहरू मेरा र पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यू र मालारानी मन्दिरमा आज हामीले यस्तो कार्यक्रम गर्न पाउँदाखेरि हामी गौरवमय लागेको छ। र यो मन्दिर 1862मा स्थापना भएको थियो र यहाँको प्रमुख भनेको एउटा रिडीको शिर यसको प्रमुख ऊ रहेको छ र मनचिन्ते पानी यहाँको प्रमुख रहेको छ। र यहाँका विशेषता हाम्रा कलात्मकहरू यहाँ धेरै गुफाहरू पनि रहेका छन् र यसमा हामीलाई यहाँ आएर यस्तो कार्यक्रम एउटा घन्टी चढाइदिनु भएकोमा हामी मन्दिर समितिहरू गौरवमय छौँ। र भोलि बिहान पनि यसलाई उहाँले केही दृष्टिकोणले हेरिदिनु होला भन्दै मेरा सहयोगी भावना गरिदिनु होला भन्दै मेरा विशेष भनाइहरू यहीँ टुङ्गाउँछु, स्वागत भाषण यहीँ टुङ्गाउँछु। हस्।
वार्ड नम्बर 3 मा हजुर कुन ठाउँ हो?
यो कहिले यो मालारानी भन्छ यहाँ, मालारानी मन्दिरको साइडमा मालारानी हो।
मालारानी मन्दिर। हजुर, वार्ड नम्बर 3 होइन?
यो धेरै वर्षदेखि यस्तै छ यो।
ए, यो धेरै वर्षदेखि
धेरै वर्षदेखि यस्तै छ। यो पानी कहिले सुक्दैन यहाँ।
यस्तै यो पानी कहिले पनि सुक्दैन है।
चैत वैशाख साउन भदौ असोज कहिले पनि नसुक्ने। यो पानी चाहिँ नि प्रयोग गरिसकेपछि शान्ति गरेपछि मनले चिताएको पुग्ने।
हजुर हजुर,
यसको त्यही कारणले गर्दा यसको नामै चाहिँ मनोचिन्ते पानी।
मनचिन्ते पानी।
हजुर,
गजब रहेछ चाहिँ है। एउटा रुखको फेदमा यसरी चाहिँ कहिल्यै पनि नसुक्ने गरी पानी चाहिँ रहिरहेको।
यो मनले चिताएको पुग्ने पानी। हरिओम तत्सतम
चिसो होला,
अलिअलि त अनि
अन्त सफा। मङ्गलम विष्णु भगवान
सफाइ रहेछ पानी त है।
यो पानी दिनु।
पुण्डरीकाक्ष तनो हरि स्वाहा। ल
ओहो पण्डित,
ल यो तपाईँले गर्नु भने यो पनि मेरो पनि खिचिदिनुहोस्।
तनो हरि स्वाहा होइन, उता दिनु त, उहाँ दिनु त, म यहाँ यसो
ल ल, यो आउने गरी कसरी हुन्छ त?
त्यो त
यो त अप्ठ्यारो भयो त।
लाइट कस्तो पर्छ है, यताबाट खिच्नु पर्ने हो।
यो त यता यता यताबाट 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 यहाँ खिच्ने ल।
ल यता यो गुराँसको फेदमा रहेको पानी हामी देख्न सक्छौँ।
ल
यो 12 महिना नसुक्ने, यहाँबाट बाहिर लगे पनि जति लगिन्छ उति मात्रैमा आएर यहाँ पानी आफै अटोमेटिक बस्ने गर्छ। यसलाई चाहिँ मनोचिन्ते पानी पनि भनिन्छ। यो पानी प्रयोग गरिसकेपछि मनले चिताएको पुग्ने भन्ने विश्वास रहेको छ।
सबैलाई खिच्नु, सबै खिचिदिनु हुन्छ। बस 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 भन्नु केही छैन।
यहाँबाट चाहिँ
त्यो सहित
मान्छे
यहाँ बस्यो भने ठिक हुन्छ कि।
म चाहिँ एमालेको पनि मानार्थ सल्लाहकार, काङ्ग्रेसको पनि भएको हुनाले फोटो खिच्दाखेरि एमाले र काङ्ग्रेस दायाँ बायाँ राखेर खिच्छु। अनि समाजसेवीले दोष लाग्दैन। पहिलेको कुरा, मलाई चिन्दाखेरिको कुरो हो। नाम जे जस्तो भए पनि त राष्ट्रकै सेवा गर्ने हो नि सबै।
आफ्नो मनमा बुझेर नि।
होइन?
मालारानी मन्दिर
यतैबाट म जान्छु नि त।
पुगिसक्यो नि। आयो एउटा भएपछि भयो।
अर्घाखाँची जिल्लाको प्रसिद्ध धार्मिक स्थल मालारानी गाउँपालिका वडा नम्बर 3 मा रहेको मालारानी मन्दिरको परिसरमा छौँ हामी। अहिले यति बेला यहाँबाट तपाईँहरू विभिन्न दृश्यहरू देख्न सक्नुहुन्छ, मन्दिरको अवलोकन गर्न सक्नुहुन्छ। खास गरी अहिले नयाँ संरचनामा बनाइएको एउटा मन्दिर हो। यहाँबाट धेरै ठाउँहरू पनि तपाईँहरू देख्न सक्नुहुनेछ, मठ मन्दिरहरू देख्न सक्नुहुन्छ, धेरै गाउँठाउँहरू पनि देख्न सक्नुहुन्छ, भागहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण हिमाल लगायतका मनोरम दृश्यहरू पनि यहाँबाट तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। त्यसै गरी हामी यहाँबाट खनदहको बजार र विद्यालय पनि देख्न सक्छौँ। त्यस्तै गरी धेरै ठाउँहरू सम्भवतः अर्घाखाँची जिल्ला लगायत आसपासका जिल्लाहरू पनि हामी यहाँबाट दृश्यमा तपाईँहरूले हेर्न सक्नुहुनेछ।
व्यवस्थापनका समितिज्यूहरूबाट मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। अहिले भन्ने कुरा चाहिँ सबै मभन्दा पहिले बोलिसक्नु भएको छ। यस कुरामा म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यति भन्दैमै मैले मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु, किनभने अब सबैलाई हतार पनि भएको छ, कोही अब पश्चिम जाने।